बढी एकदम रमाइलो भयो नाच्दाखेरि दाइ, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु, आफूभन्दा धेरै नै एज सानो नातिनी एजकोसँग।
समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्र गाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने छ।
के भन्नु हो मलाई?
भन्थिनँ अङ्कल सर, विराज सर सुरुदेखि नै। हजुर।
इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन। बाघ त जङ्गलतिर पो जानुपर्छ त। अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, उता खरायो भनेर हुन्छ त। आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धनगढीबाट लिएर आएको मैले होइन नि।
उहाँ अगाडि देख्नुहुन्छ नि एकदमै बाघै देख्नुहुन्छ नि, तर सुटिङमा विराज दाईको अगाडि त विराज दाई त एक्सन किङै भयो नि त। किङ भन्दा त अब स्टार त सानै हो नि त। Thank you. कता हुन्छ?
फिल्मको ट्रेलरमा हामीले एक्सन स्टार भनेर सुशील श्रेष्ठलाई तपाईँले ट्याग दिनुभएको छ। अब हामीले एक्सन स्टार भनेर विराज भट्ट दाइलाई पनि चिन्छौँ कि सानैदेखि नै होइन।
हजुर हजुर
अब तपाईँले फिल्मको ट्रेलरमा विराज दाइसँग एक्सन पनि गर्नुभएको छ, तपाईँको एकदम इच्छा हुन्छ कि फिल्म खेलिसकेपछि विराज दाइसँग एक्सन गर्ने होइन, तपाईँको इच्छा I think पुरा पनि भयो होला फिल्मको माध्यमबाट।
हजुर हजुर एकदमै हजुर
दुईजना एक्सन स्टार एउटै ठाउँमा कस्तो भएको थियो त्यो सेटमा त्यो काम गर्दाखेरि, एक्सन गर्दाखेरि?
हजुर एकदमै एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ खासमा विराज दाईसँग मैले काम गर्न पाउनु भन्ने मेरो लागि एकदमै भाग्यको कुरा हो र दाईसँग यति इजी काम गर्न, जसरी उहाँ अगाडि देख्नुहुन्छ नि एकदमै बाघै देख्नुहुन्छ नि, तर सुटिङमा यति इजी गरिदिनुहुन्छ, सम्झाउनुहुन्छ, गराइदिनुहुन्छ, काम यसरी गर बाबु भन्नुहुन्छ, त्यसैले एकदमै इजी। र म एक्सन स्टार, मैले आफूले आफूलाई कहिले पनि एक्सन स्टार भनेको छैन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ, तर विराज दाईसँग मेरो त कम्पेयरै नगरोस् जस्तो लाग्छ, किन म धेरै सानो हो विराज दाईभन्दा। हामी सानो हुँदा विराज दाईको फिल्म देख्दै आएको हो र विराज दाईको अगाडि त विराज दाई त एक्सन किङै भयो नि त। किङ भन्दा त अब स्टार त सानै हो नि त। Thank you.
Viraj sir आफूले पाइरहेको यो एक्सन स्टारको ट्याग अहिले अब हुन्छ नि, अब दिन प्रतिदिन हिरोहरू हुन्छ नि एक्सनमा आएर यस्तो एक्सन जनराको फिल्म गरेपछि त्यो ट्यागहरू पाइराख्नु भएको छ कि, कस्तो लाग्छ यसरी उहाँहरूले ट्याग पाइराख्दाखेरि एक्सन स्टार?
हजुर।
यहाँ त्यो माइक आउँदा त क्वेसन सक्यो, के हो ट्याग स्याग पाएको अलिअलि त सुनेको थिएँ, खै के हो?
दाइ फेरि रिपिट गर्ने हो, एक्सन स्टारको ट्याग हजुरले पाइरहेको थियो, अहिले अब हजुरकै छोरा समीर भट्टले पनि पाउनु भइरहेको छ, त्यसै गरी सुशील श्रेष्ठजीले पनि पाइराख्नु भएको छ कि, आफ्नो ट्याग यसरी हुन्छ नि अरूले पाइराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धनगढीबाट लिएर आएको मैले होइन नि।
दर्शकले दिएको हो नि हजुरलाई।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिन मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि होइन। हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ र। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन अहिले नयाँ आएको होइन,
हामी जेन्जी पत्रकार दाइ।
होइन त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ योभन्दा अगाडि पनि एक्सन फिल्महरू आए, परिवर्तन फिल्म पनि आए, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ, किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ विराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। सुन, कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो।
र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पाको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राखे 8-10 वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र राम नाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्, तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
सो विराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन जान सक्छ। चलचित्र यो ट्रेलर हेर्नुन्जेलसम्म ट्रेलर भनेको दर्शकलाई तान्नको लागि होइन, यो ट्रेलरको स्टार्टिङदेखिबाटै हामीले हेर्दाखेरि अरू कलाकारहरूको अलिकति एक एक झलक थियो, तर प्रायः सबै कुरा एक्सनमै सीमित राखिएको थियो नि त। त्यो भइसकेपछि त चलचित्र एक्सन ओरिएन्टेड नै छ भन्ने बुझिन्छ नि त, अब स्टोरी खोइ त?
2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त?
त्यही भनेको तपाईँले झलक भन्नुभयो, स्टोरी थाहा स्टोरी बुझाउन प्रयास
मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन। सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने, यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो होइन।
ट्रेलरले त्यही भनेर बुझाउन खोजे हो नि त। ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ नि त, त्यो चाहिँ सोधेको क्या मैले।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब राम नाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नलको टिजर ट्रेलर बनाउँछु, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखेको हो, तर सिनेमाभित्र सबै कुराहरू छ, रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
विराज दाई, यसमै सोधेँ मैले, यो फिल्मको दुईवटा गीत रिलिज भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छैन, कोसँग बढी एकदम रमाइलो भयो नाच्दाखेरि दाइ, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु भएको छ,
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढियो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सिहोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ, उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी एजकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो क्या। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि, त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ। र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने छ।
के भन्नु हो मलाई? होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छु, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ।
खुसीजीलाई पनि यही प्रसङ्गमा सोधिहाल्नु, तपाईँले यस्तो कुरा आइरहेको छ, खुसीजी।
अब कसैले के भन्छन्, कसैले के भन्छन्, म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ नि। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, ऊ चाहिँ खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है। राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्, त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन, तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघ अरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
हजुर हजुर हजुर। त्यसैले अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ट्रेलरमा स्टोरी खुले छैन, सबै एक्सन एक्सन छ भनेर भन्नुभयो नि, त्यही हो। खासमा यसमा स्टोरी नै खुला छैन। यसमा म एक्सन मेरो छ थोरै, तर यसमा एज अ नयाँ क्यारेक्टर छु, त्यो चाहिँ चैत 27 गतेको लागि नै खुलाएको छैन। त्यो सायद अडियन्सहरूले 27 गते हेरेपछि थाहा हुनुहुन्छ। हजुर, अवश्य पनि छ। त्यसैले यसमा मेरो धेरै एक्सन छैन नि त, केही पनि सबै विराज दाईकै छ। मेरो त थोरै थोरै एक्सन हो, विराज दाई नै हो। मैले नि हेरेको थिइनँ खासमा यो एक्सन, ट्रेलर फर्स्ट टाइम हेरेको। मैले एक्सन गर्ने बेला, मेरो एक्सन सुटिङ हुने बेला विराज दाईको भएको थिएन। अनि अहिले हेर्ने बेला त कस्तो किन टाइम लाग्यो भने यस्तो खतरा एक्सन भएर रहेछ र पो बल्ल थाहा भयो।
सोधिहाल्नु है, जस्तै अघि तपाईँलाई हामीले अब हुन्छ नि डान्स गर्ने एराको भिडियो चिनिरहेको थियो, तपाईँले टाइटल होल्ड गरेको त्यो बेला पनि तपाईँको नेपालीमा त्यति शुद्धता थिएन होइन। फिल्म गर्ने परिप्रेक्ष्यमा अहिलेको टाइममा चाहिँ तपाईँले आफैले डबिङ गर्नु पर्यो कि नेपालीमा अलिकति सुधार आयो कि अरूबाट तपाईँको सुन्दाखेरि त्यो चाहिँ सुन्न चाहन्छु।
खुसी हो,
खुसी हो, खुसी हो। म डान्सिङ रियालिटी सो जितेर चाहिँ यो इन्डस्ट्रीमा आएको हो। र अब नेपाली भाषा त मैले हजुरलाई नै थाहा छ, हजुरले नै मेरो फर्स्ट इन्टरभ्यू लिनुभएको थियो, त्यो बेला मलाई केही आउने थिएन नेपाली। सो बिस्तारै नेपाली सिक्दै सिक्दै योसम्म आइपुगेँ र फिल्मको अफर पनि आयो होइन। सो त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
एउटा दिलीप दाई तपाईँको साथी होइन, दिलीप रायमाझी, अनि उहाँको छोरीसँगै यसपटक मौका मिल्यो, तपाईँको साथी। यो तपाईँहरू बिचको एउटा बन्डिङ चाहिँ बुझ्न मन लाग्यो क्या मलाई होइन। सेटमा के नाता सम्बन्ध जोड्नुहुन्छ तपाईँहरू होइन सेटमा हुँदाखेरि?
थोरै केही अनुभव छ, केही पुरानो स्मरण छ भने दिव्यासँगको तपाईँले त्यो पनि सेयर गरिदिनु होला र दिव्याजीले पनि केही भन्नु होला।
होइन, अब हाम्रो दिलीपजीसँग त मैले थुप्रै सिनेमाहरूमा काम गरेँ होइन। उहाँ चाहिँ नि राम्रो कलाकार, त्यो बेलाको धेरै राम्रो कलाकारमा आउनुहुन्छ उहाँ, सबभन्दा राम्रो नाच्ने, सबभन्दा राम्रो एक्टिङ गर्ने होइन। र उहाँसँग यसपालि चाहिँ मेरो भेट पनि भएन, तर दिव्यालाई म सोधिरहन्थेँ दिलीपजी के छ, कसो छ, कता छन् भनेर। र बाँकी यो राम नाम सत्य गर्दाखेरि दिव्यासँग मेरो भएको सिनहरूमा चाहिँ मैले उसलाई अलिकति सपोर्ट गर्थेँ, यसरी गर यसरी गर भनेर। र दिव्याले पनि साह्रै राम्रोसँग मेहनतका साथमा काम गरेको छ। त्यो भोलि चैत्र 27 गते तपाईँहरूले थिएटरमा देख्नु पनि हुनेछ होइन। त्यही नै हो।
दिव्याले के साइनो लाएर बोलाउँछिन् हजुरलाई?
दिव्याले सर भन्नुहुन्छ के अरे, त्यही भने जस्तो लाग्छ मलाई। हो।
दिव्याजीको सुनौँ न, यही विषयमा उहाँसँगको स्मरणहरू बाल्यकालदेखि।
अब विराज सरलाई त मैले बच्चैदेखि देखिरहेको हो होइन बिग स्क्रिनमा। अनि सुरुमा चाहिँ डर लागेको थियो, ला कसरी उहाँसँग एक्ट गर्ने होला भनेर साह्रै डर लागेको थियो, किनकि उहाँसँग सिन्सहरू पनि इन्टेन्स सिनहरू थियो, गाह्रो सिनहरू थियो होइन। तर सरप्राइजिङली उहाँलाई भेट्दाखेरि उहाँ यस्तो सफ्ट हार्टेड मान्छे हुनुहुँदो रहेछ, जुन स्क्रिनमा देखिन्छ नि एकदमै उहाँ एकदम स्ट्रङ, लाइक स्ट्रङ त हुनुहुन्छ, I mean like हुन्छ नि त्यो पर्सनालिटी स्ट्रङ खालको, तर इन पर्सन चाहिँ उहाँ एकदम सफ्टी हुनुहुँदो रहेछ। अनि मलाई एकदमै हेल्प गर्नुभयो त्यो सिन्सहरूमा पनि, एकदम गाइड गर्नुभयो। So I'm very thankful.
Uncle भन्नुहुन्छ भन्नु न, सर भन्नुहुन्छ।
भन्दिनँ अङ्कल, सर, विराज सर सुरुदेखि नै। हजुर।
स्थितिको लागि चलचित्र राम नाम सत्य परिवार आभारी रहेको छ। बाँकी अरू अरू प्रेस मिट अन्तर्वार्ताका दौरानहरूमा पनि मिडियासँग भेट हाम्रो भइ सबैभन्दा धेरै चलोस् राम नाम सत्य, यही शुभकामना हाम्रो तर्फबाट। Thank you so much everyone.